अब चाहिँ आइतबारको कुरा गर्दाखेरि चाहिँ आइतबार चाहिँ बिहानै उठियो एराउन्ड 7 बजेतिर, 7, 7:15 एराउन्ड त्यही भएको थियो। अनि त्यसपछि चाहिँ ट्याक्क हेरेको त त्यहाँ के अरे पानी चाहिँ तातो पानी रहेछ होइन, दुईवटा बाल्टीमा सायद त्यो उस गरेको पानी होला होइन, त्यो रक्सी बनाउँदाखेरि चाहिँ बनाएको पानी होला। अनि चाहिँ त्यसपछि चाहिँ म चाहिँ शनिबार चाहिँ चिसो भनेर नुहाउन सकिरहेको थिइनँ। अनि त्यसपछि त्यहाँको दिदीलाई सोधेँ के यो पानी म प्रयोग गर्न सक्छु भनेर। अनि उहाँले ओके भनिसकेपछि म नुहाइधुवाइको तर्खर गरियो, नुहाइधुवाइ गरियो। अनि नुहाइधुवाइ गरिसकेपछि चाहिँ कपडा सपडा धोइयो। अनि कपडा सपडा धोइएपछि खाना खाने बेला भयो होइन। त्यो दिन खासै काम नभएर सरहरू पनि झर्नु भएन, म पनि झरिनँ। अनि त्यसपछि खानासाना खाएपछि चाहिँ एउटा सर चाहिँ एलडिसीको इस्यु चाहिँ सल्भ हुन्छ कि पावर हाउसबाट, हाम्रो पावर हाउसबाट यताको पावर हाउसमा कल आउँछ कि भनेर जानुभयो, तर कल आएन होइन। पछि कल आयो तर त्यो इस्युलाई एड्रेस गरेर आएन होइन। अनि के के भयो, अनि चाहिँ त्यहाँ बस्दा बस्दै चाहिँ के अरे अर्को सरको चाहिँ के अरे टेस्टिङको सामान अनि वेल्डिङ रड आउँदैछ भन्ने कुरा भयो। अनि त्यसपछि चाहिँ हाम्रो अर्को सर चाहिँ पावर हाउसै जानुपर्ने भयो। अब सटडाउन पनि फिक्स भएन, अनि बरु उतै गए काम हुन्छ कि भनेर उतै फर्किनु भयो। गाडी चाहिँ पहिला पहिला यता सुपरमादी हुँदै आउँथ्यो, अहिले त्यो बाटो सर्टकट भएर चाहिँ उता हाम्रै क्याम्प हुने जसरी चाहिँ अर्को बाटो आएकाले चाहिँ त्यो सामान चाहिँ उतै क्याम्पमा झारियो। अनि त्यसपछि चाहिँ इथरनेट केबल क्याम्प चाहियो, सुपरमादीमा छ कि सोध्नु भनेर सरको कल आयो, त्यो घर त्यो पावर हाउस जाने सरको। त्यसपछि गएर सोधेको, उहाँको स्टाफहरूलाई थाहा नरहेछ। प्लान्ट म्यानेजरलाई फोन गरेको, छनलाई त छ होला तर खोज्नुपर्छ, एकछिन टाइम लाग्छ भन्नुभयो। अनि त्यसपछि भो छोडिदिउँ भनेर सर जानुभयो। अनि त्यसपछि चाहिँ के भयो भन्दाखेरि चाहिँ दिउँसो त्यसपछि चाहिँ म चाहिँ के के टेस्टिङै सामान आएर रहेछ भनेर गइयो। टेस्टिङको सामान त त्यही के अरे त्यही थ्री फेज टेस्टर र अनि त्यसपछि त्यही अर्थ रेसिस्टेन्ट टेस्ट किट आएर रहेछ है, सानो सानो रहेछ, खासै ठुलो नरहेछ, आत्तिँदै गइयो त्यो रहेछ। अनि त्यसपछि उस बनाइयो, के भन्छ अरे रिल बनाइयो अलिअलि दुई तिनवटा होइन। त्यो रिल च्यालेन्ज को हिसाबले चाहिँ मैले रिल पनि बनाएँ अलिअलि। अनि त्यसपछि चाहिँ रिल सिल बनाइसकेपछि चाहिँ यसो फ्रेस हुन गइयो। अनि फ्रेस भएर आउँदाखेरि चाहिँ अर्को सर पनि आइसक्नु भयो रहेछ। अनि त्यसपछि खाजा खाम भन्ने कुरा भयो। अनि खाजा चटपट खाइयो। अनि त्यसपछि मोबाइल नै चलाइयो, बसियो होइन। अनि त्यसपछि एराउन्ड 7:30 बजेतिर चाहिँ खाना रेडी भयो। अनि खानासाना खाइयो। अनि त्यसपछि एज युजल है, एज युजल मुभी सुभी हेर्दै निदाइयो। तर मुभी हेर्न झ्याउ लाएर मारेर सुतिहालेँ म त। अनि त्यही हो, साइटमा आएको पढ्ने फुर्सद हुँदैन, पढ्ने जागर हुँदैन, पढ्ने मेसै हुँदैन कि साथीहरू। यसरी नै टाइम पास भइराखेको छ। यदि भिडियो मन पऱ्यो भने लाइक सब्सक्राइब गरिदिनुहुन्छ भन्ने चाहिँ मैले आशा राख्दै आजको भिडियो यहीँ अन्त्य हुन्छ। Thanks for watching.